घरैमाथि है माया फलेको बेलौती। हाम्रो नजिकै स्कुल छ, यहाँ पनि मादल हार्मोनियम बजाइरहेछन् दर्शकवृन्दहरू, जताततै कलाकार। यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म भने हजुरहरूको सामु उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। अगाडि चाहिँ हार्मोनियम छ होइन। म चाहिँ गीत सङ्गीतलाई एकदमै प्रेम गर्छु र म गीत सङ्गीत मनपर्छ। गीत सङ्गीत यस्तो चिज हो कि दुःखमा पनि अनि सुखमा पनि, अनि बजाउन मादलहरू पनि आउँछ होइन, गीत पनि अलिअलि त गाउँछु, तर मलाई यो हार्मोनियम चाहिँ त्यस्तो मजाले ट्युन मिलाएर आउँदैन होइन, तर पनि म प्रयास गर्छु है त दर्शकवृन्दहरू। माटाको घर खरको छानो जन्मेको ठाउँ भइसक्यो बिरानो लमजुङ दुर्लुङ हो। सरर हावा चल्यो नागरिको हो। अङ्ग्री जस्तो त्यो गाउँको पानी दिन राति झलझलको बिरानी लमजुङ दुर्लुङ हो। सरर हावा चल्यो नागरिको हो। सरर हावा चल्यो नागरिको हो। रुमभित्र बसेर हार्मोनियम बजाएको पुरै हात कक्रेको छ। काठमाडौँमा चाहिँ अत्याधिक मात्रामा जाडो छ, सबैले आफ्नो ख्याल गर्नुहोला दर्शकवृन्दहरू। गाउँमा चाहिँ जाडो भए पनि त्यस्तो साह्रो हुँदैन, यहाँ चाहिँ बेसरी नै हुन्छ जाडो। अनि अब म चाहिँ बाहिर निक्लिन्छु। आज चाहिँ सतबी कलबी छर्ने दिन छ, पितृ हुनेहरूले होइन, बुवा आमा बित्ने अनि आफन्त बित्नेहरूले सबै मन्दिरमा गएर छरिसक्नुभयो होला। अनि पितृ हुनेहरूले गर्ने हो नि त, मन्दिरमा पशुपति जाने, नजिकको मन्दिर जहाँ छ त्यहीँ। हाम्रो नजिकै स्कुल छ, यहाँ पनि मादल हार्मोनियम बजाइरहेछन् दर्शकवृन्दहरू, जताततै कलाकारको कमी छैन। मेरो घर वरिपरि चाहिँ हेर्नु न, घाम चाहिँ यतातिर पनि छैन, अब यता चाहिँ छ थोरै, अनि हाम्रो घरको छतमा पनि छ। म चाहिँ चटपटे लिनका लागि आएको यहाँनिर। डरले होला नि बिचरा, गाउँमा चाहिँ कुटो कोदालो समाउन मान्दैनन्, अनि यहाँ चाहिँ चटक अब यति रोपेर कति खाने होइन, यहाँ रोपेर कति खाने भन्नु न, कि यो पुरै भए पो अनि
सबै छोडेर हो। हाम्रो त पुरै हो, यो पुरै हो। आफ्नो जग्गामा त्यहाँ रुख छ।
हो यति पुरै रोप्न पाए पो त यति यति जग्गामा। गाउँमा चाहिँ उहाँ उनीहरूको इज्जत जान्छ जस्तो गर्छन्, यहाँ चाहिँ चटक मान्छेहरूको काम छैन दर्शकवृन्दहरू। यत्रो यत्रो यतिमा एक मुठा लसुन एक मुठो साग फल्छ, अनि अब के गर्नु, म किन्दैन दर्शकवृन्दहरू। मलाई यस्तो बारीहरू चाहिँ बेसरी मनपर्छ। मैले पनि मेरो गाउँमा चाहिँ यति धेरै साग रोपेर आएको छ। आन्टी पसले गर्नु छोडेर कता ए बुढी तपाईँले पनि रोपे हो? ए चटपटे बनाएर मैयाले। मेरो चाहिँ चटपटे पनि रेडी भइसक्यो दर्शकवृन्दहरू। म पैसा 60 रुपियाँ लिएर आएको छु होइन, मलाई चटपटे खान मन लागेको छ, यहाँ बोलाइरहनु भएको छ चटपटे खानालाई होइन। बारी कति राम्रो, सबैले अलिअलि रोपिछन्। अनि मेरो चटपटे रेडी भइसक्यो। हरे राम, यहाँ चाहिँ सधैँ मैले खाने चटपटे चाहिँ यही हो। यहाँनिर आएर खाने हो, एकदम मिठो मिठो बन्छ।
अलि धेरै विज्ञापन गर्नु हौ, सबैले खाने गरी।
अब यतिलाई त भ्याइन, कता विज्ञापन गरिदिनु मैले, यतिलाई भ्याइ नभ्याइ चाहिँ कहाँ कहाँदेखि मान्छे आयो भने के गर्ने हो? म यहाँ फेरि मान्छे राख्ने हो, मलाई काम गर्न राख्नु, म सर्भिस गरिदिन्छु चटपटेको।
राख्ने नि भयो।
अब म चाहिँ जान्छु दर्शकवृन्दहरू, यति चटपटे किनेको छु होइन। अब छतमा बसेर खाने, घाम पनि यहाँ चाहिँ गएको छ, सबै ओझेल परे। यसरी लुगा यहाँ लिएर सुकाउने, आबैहरू रोपिरहनु भएको छ यहाँनिर।
अनि सबैले अलि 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 जग्गा बिगेर छन्। म चाहिँ माथि छ जाडो बाला कहाँ जानु लाग्नुभयो यो लिएर?
म सामान निकाल्नु पर्यो।
ओहो, अब म चाहिँ छतमा जान्छु। अब म चाहिँ छतमा जान्छु। छतमा हुन्छ दर्शकबिनहरू। पानी सानी बोकेर चटपटी बोकेर जाँदैछु। सानो उकालो छ यस्तो यहाँनिर लाएर चोरी चकारी हुन्छ, त्यही भएर यहाँ लाउने हो। जस्तो मान्छे आउँछ नि त, यस्तो गर्ने हो। हिमाल चोरी ल्याउ दाजु खुकुरी काटौँ खुकुरी। हावा चलेको छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। कपाल पनि उडाउन लागिसक्यो मेरो पुथुरे कपाल, अनि घाम पनि डुब्न लागिसकेको छ। म चाहिँ छतमा आइसकेँ। अहिले चाहिँ चाँडै घाम डुब्छ अनि जाडो हुन्छ दर्शक। एकदमै मिठो, पेट दुखेर चाहिँ हैरान बनाउँछ, खाना एकदमै मिठो हुन्छ। आऊ परिआउनु न, आहा आऊ आऊ आऊ। चराचुरुङ्गीले चाहिँ मलाई एकदमै माया गर्छन् गाइस।
बिहान कुनै दिन बिर्सेर बाहिर चामल राखिदिनँ भने भोगेर ढोकैमा आएर कराउँछन्, बोलाउँछन्। क्यामेरा नै हल्लाइदिन्छ हावाले। कस्तो जामुन हो। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेटिने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। कति दिन लाग्यो माया लाउनलाई धाउनलाई नसोध, एक दिनमा फाट्यो माया जुनीभरिलाई। भोक भोक हिँडे कति, प्यास प्यासै कति, निष्ठुरीको माया भन्दा गर्थे म तिमीटी, निष्ठुरीको माया भन्दा गर्थे म तिमीटी। कति दुःख भयो माया लाउनलाई धाउनलाई नसोध, एकै दिनमा फाट्यो माया जुनीभरिलाई। आमामा यति चिसो हावा। घरैमाथि है माया फलेको बेलौती, तिमी रहेछौ है माया एक नम्बर छेरौटी। हेर्नु न, यो चाहिँ सुन्तला है गाई। यति भन्दै मेरो दैनिकी यहीँ समाप्त गर्न चाहन्छु। सबैले आफ्नो ख्याल गर्नुहोला। सबैलाई मिठो माया दर्शकबिनहरू। हस् त, बाई बाई गाइस।